बिहानी पदयात्रीहरूको हौसला बढाउन एवं सङ्घीय सरकारबाट विनियोजित विकास निर्माणका कामहरूलाई स्थलगत निरीक्षण गर्नुहुँदै प्रतिनिधि सभाका माननीय सदस्य सूर्य थापाज्यू आज प्युठान नगरपालिका वडा नम्बर 1 मा पाल्नु भएको छ।
डबल लेन बाटो हो।
10 मिटर पछि कटिङको समस्या पर्दैन। त्यो NH 19मा जोड्नुपर्छ के।
आठौँ स्थापना भव्यताका साथ सम्पन्न गर्ने भनेर मल्ल रानीमा गर्ने कुरा छ।
यहीँ हो र लोकलै हो र तपाईँ? के नाम अरे तपाईँ?
मेरो चिन्तबहादुर केसी सर।
डाँडाका कोही आउनु आएन अहिले?
अहिले आउँछन्, पर आउँछन्।
नमस्कार, म सङ्गम रिजाल, सडक डिभिजन प्युठानको प्राविधिक। बेलुवा खैरा सारीबाङ जोड्ने एउटा ट्र्याकको एउटा सेक्सनमा उभिरहेका छौँ। हामीले यो चाहिँ अहिले चाहिँ दुईवटा पहिला रहेको बेलुवा खैरा सारीबाङ शीर्षकको बाटोमा टेन्डर निकालेको थियो। त्यस अन्तर्गत काम हुँदै गर्दाखेरि बाँकी रहेको पैसाको पनि फेरि ठेक्का निकालेर त्यस अन्तर्गतको कार्य भइरहेको छ। एउटा ठेक्का चाहिँ भौतिक प्रगति करिब 70% काटिसकेको छ भने अर्को पनि मोटामोटी 50%को नजिक भइसकेको छ। त्यसै गरी यस खण्डमा हामीले फेरि सङ्घीय बजेटबाट 6 करोडको पैसा परेकाले त्यसको एस्टिमेट गरिकन ठेक्का निकाल्ने कार्य सम्पन्न भइसकेको छ। त्यो चाहिँ अहिले टेक्निकल एनालाइसिसको क्रममा रहिरहेको छ। त्यो ठेक्का लगाइसकेपछि हामीले चाहिँ यो बेलुवादेखि सारीबाङसम्म सबै बाटो नै ट्र्याक ओपनिङको काम ब्रेक थ्रु सक्छौँ र बाँकी रहेको धेरै ठाउँहरूमा स्ट्रक्चरदेखि लिएर नालीहरूको कामहरू चाहिँ सम्भव भएसम्म धेरै काम प्यारलली लिएर जानेछौँ। यसरी नै हामीले चाहिँ अहिलेको चरणमा चाहिँ बेलुवादेखि सारीबाङसम्मको चाहिँ बेलुवाबाट बेलुवा खैरा हुँदै बिजुवार पारिपट्टि कार्की डाँडा निस्किन्छ। हामी यो बाटोबाट चाहिँ कार्की डाँडाबाट चाहिँ हामी ठ्याक्क सारीबाङको प्रतीक्षालय जुन अहिले अवस्थित छ त्यसको नेरघारामा निस्केर ठ्याक्क यो बाटोलाई चाहिँ हामीले बागदुल्ला खलङ्गाको सडकसँग त्यहाँ जोडेर माननीयले भन्नुभयो जसरी नै NH 19मा हामीले अहिले जोड्छौँ। यसरी नै अहिले यहाँको विकास कार्यक्रम भइरहेको छ। धन्यवाद।
धन्यवाद।
कसरी चाहिँ अब यसको व्यवस्थापन भएको छ भन्ने कुरा अलिकति मानिन्छ।
यो भौतिक पूर्वाधार मन्त्रालयको गत वर्षको 1 करोड 62 लाख बजेट हो, त्यसको ठेक्का लाग्यो अनि बाँकी रकमको पनि ठेक्का लाग्यो। अघि उहाँ इन्जिनियर साहबले भनिसक्नुभयो। पछि फेरि हामीले 4 गुणा बढी गरेर 6 करोडको बजेट व्यवस्था भएको छ र यसको स्ट्रक्चरको कामका लागि पर्याप्त काम हुन्छ जस्तो लाग्छ। अहिले कस्तो काम भएको छ भनेर हामीले फिल्ड हेर्न खोजेको। बाटो सँगसँगै कुलोका यो नहर प्रणालीका पनि कुराहरू साथीहरूले राख्नु भएको छ। यो बाटो छुट्टै काम हो, कुलोको पनि यहाँको समस्या समाधान गर्नुपर्ने छुट्टै काम छ, त्यो हामीले सम्पन्न गर्नुपर्ने छ। यहाँ स्थलगत आएर हेर्दाखेरि हामीलाई त्यो पनि जानकारी भएको छ। साथीहरूले, भोजजीहरूले, गोविन्दजीहरूले पहिला पनि भनिराख्नु भएको थियो, यहाँ आएर त्यो पनि थाहा भएको छ। कुलोको छुट्टै, सिँचाइको छुट्टै, सडकको छुट्टै मन्त्रालयले हेरिराखेका काम पनि हुन्छन्। यो कामसँग जोडिएको पनि के हुन्छ, मैले सडक डिभिजन प्रमुखसँग पनि काठमाडौँमा कुरो गरेका थिएँ। कुलोसँग सम्बन्धित कामलाई पनि संवेदनशील ढङ्गले हेर्नुहोला, सँगसँगै अगाडि बढाउनुपर्छ भनेका थिएँ। धन्यवाद।
म योगेन्द्र जीसी, त्यही मुक्तिमावि राजमाटाको रिटायर्ड हेडमास्टर।
थाहा छ, चिन्छु मैले।
अनि यहाँ मानिसहरूले त धेरै कुराहरू उठाइसक्नुभयो, हाम्रा अग्रज दाजुहरूले पनि त्यो कुरो चाहिँ इस्युहरू उठाइरहनु भएको छ, गोविन्द दाईहरू लगायत सबैले। नदी तटबन्ध हाम्रो धेरै कमजोर भयो, खैरावासीहरू उठीवास हुने अवस्था पनि छ यो तटबन्धको कारणले। हजुर
तटबन्धका समस्या पनि छन्, ती पनि समाधान गर्ने हो।
हजुर।
अहिले उठीबास भइहाल्दैन, जोगाउने हो सबै। खैरावासीहरू धेरै चिन्ता गर्नुपर्ने छैन, किनभने हामी छौँ नि त, ती सबै हेर्छौँ नि त हामीले।
करोड 62 लाखको काम हो यो अहिले भइरहेको। बाँकी 6 करोडको त ठेक्का लगाइसकेको छ नि अर्को।
यो माछा पालनलाई पनि उहाँले अलिकति समस्या आइराखेको छ। त्यसको कारणले त्यहाँ दुई चारवटा पोखरी पनि सुकिसकेको अवस्था हो। धेरै धेरै क्षति भएको छ।
पोखरी पनि सुकेका छन्।
पोखरी पनि सुकेको।
माटो चाहिँ यो धेरै कमजोर माटो होइन रहेछ अहिले, चिउरे माटो।
यहाँनिर अलि मजबुत जस्तो देखियो मान्यज्यू। यो जहाँ खन्ने गरेको छ नि त्यहाँनिर यो तल्लो भेगमा अलि राम्रो रक जस्तो देखियो, माथिल्लोमा अलि कमजोर
उ रहेछ कि यो यहाँबाट नसकेर हो नि त, यताबाट नगरेर यताबाट खोल्नु लागेको हो कि खासमा।
त्यो अनुसार भित्र कमजोर छ भनेर अवलोकन गर्नु कमजोरै रहेछ कि उहाँ भाइहरूले भनेको कुरो पनि
यो छ नि यो
अब सडक निर्माण गर्दा सडकले नै यो माथिको संरचनालाई पनि के कति टेवा दिन सकिन्छ
राम्रो कुरो हो, जायज कुरो हो।
त्यो गर्नुपर्छ।
त्यो पनि सँगसँगै व्यवस्था चाहिँ हुनुपर्ने छ।
ल जाउँ क्रस,
जाउँ।
कति राम्रो बसायो माटो, माटा सुगन्ध।
माटोको सुगन्ध भने यो हो। हामीले यो बाटो सुरुदेखि नै यो ट्र्याक ओपन गरेपछि उताको ट्राफिक प्रेसर घट्छ भनेको थियौँ नि। अब चाहिँ भयो के यति भएपछि। त्यो अर्को पालिको 4 करोडको ठेक्का निकाल्यो, निकाल्नु निकाल्दैछ गरे, इस्टिमेट त सक्यो होला।
है 71 वर्ष।
ल कति वर्ष? 71 देखिनुहुन्न त, 61 जस्तो देखिनुहुन्छ।
ल जाउँ होइन। अब ल भन्नुहोस् त के छ तपाईँको चाहिँ माथिको बाटो बन्दैछ, के लाग्छ तपाईँलाई बाटो बन्ने कुरा, खानेपानीको कुरा के छ?
बाटो बनिरहेछ, त्यो सबैको खुसीको कुरा हो। विकास एकदम चाहिँ तीव्र गतिमा जानुपर्ने पनि राम्रो हो।
तपाईँहरू यता आउनु न, ओ इन्जिनियर साहब
अनि त्यहाँ बस्तीको चाहिँ अलिकता के छ भनेपछि त्यो बस्तीको चाहिँ भोलि बिहान चाहिँ पहिरो गएर चाहिँ बस्ती खतम भयो भने अनि त्यहाँका जनता कहाँ जाने, के गर्ने, यसको ठ्याक्क जिम्मा कसले लिने, सरकार यसमा कतिको कटिबद्ध छ, हो त्यही विषय हो हाम्रो त।
यता आउनु।
अरू त के छ र अरू?
भरतजी होइन, भरत
हजुर सर,
नेपाली
तपाईँको कहाँनिर घर?
यही बस्ती हो सर।
माथिको डाँडा। कति घर हुनुहुन्छ त्यहाँ?
त्यहाँ घर दुरी त 18 घर हो र कोही यसो चाहिँ बाहिरतिर पनि गएको जस्तो छ अवस्था, अनि एक दुई घरहरू गएका छन्, अनि त्यसै कोही इन्डियातिर पनि छन्। त्यो भएर अहिले घर यथावतै छन्, बस्ती पनि 15-16वटा छन्।
एक नम्बर वडा हो। पहिरोमा पार्ने गरी त बाटो बनाउने होइन। उहाँहरूले हेर्नुभएको छ, यहाँ इन्जिनियर साहबहरू आउनुभएको छ सडकबाट, उहाँहरूले हेर्नुभएको छ सबै कुरो। यो राम्रोका लागि भइरहेछ भन्ने बुझ्नु पर्यो। आएका समस्या त समाधान गर्दै जाने हो नि त, होइन?
त्यही समाधान गर्नको लागि नै हजुरहरू हामीहरू जुट्नु पर्यो।
अझ यहाँ जस्तो पहिरो नजाओस् भन्ने ध्यान दिनु पर्यो। यहाँ कुलोको साथीहरू, यहाँ खैराका साथीहरू आउनुभएको छ नि त सबै, भोजबहादुर बस्नेतदेखि यहाँ वडा अध्यक्षले पनि पहिलेदेखि भन्नुभएको थियो, गोविन्दजीहरू सबैले, योगेन्द्र सरले यहाँ भन्दै हुनुहुन्थ्यो। खास गरी यहाँको सिँचाइको समस्या नपरोस् भनेर पनि ध्यान दिनु पर्यो। यो सँगसँगै धेरै काम आउँछन् के, हेरौँ पनि, तपाईँहरूसँग भेटघाट पनि हुन्छ होइन साजी? भेटघाट गरेर जाउँ भनेर आएको हो। कागजमा त मलाई भन्नुभएको थियो यो कुलोको समस्या भएको छ, माछा पालनलाई अरू खेतीलाई समस्या परेको छ भन्नुभएको थियो नि त।
एक दुईवटा कुरा बोलौँ ल।
तर यहाँ आएर देखेपछि यहाँ ठेकेदारसँग पनि यहीँ फिल्डमै भेट भयो। अब यहाँ सडक डिभिजनको प्राविधिक टिमसँग पनि यहीँ भेट भयो। तपाईँहरू स्थानीयसँग, जनप्रतिनिधिहरू, वडा अनि नगरदेखि सबैसँग, यहाँका अगुवाहरू सबैसँग भेटघाट गरिसकेपछि थाहा हुने भयो नि त। कुनै कुरा आउँदाखेरि समस्या आउन सक्छन्, समस्या आउँदा समाधान कसरी गर्ने भन्ने कुरो दिमागमा परोस्। ल केही छ भने भन्नुहोस् ल।
सबैलाई नमस्कार छ हैन, शुभकामना छ। विकासको अन्तरमा नहोस्, सबैलाई सामान्य नै विकास हुनुपर्छ भन्ने मेरो मान्यता छ।
केही छ?
ल सबैलाई नमस्कार। सर्वप्रथम त म हाम्रो सङ्घीय माननीयज्यूहरूले चाहिँ मेरो सम्पूर्ण वडावासीको तर्फदेखि हजुरले चाहिँ यो जुन योजना हालिदिएर होइन, जुन हाम्रो
हेलो ल ल ल
हामी यहीँ बाँसखोला छौँ, अब हिँड्नलाई।
चाहिँ क्वारी खैरा हुँदै सारीबाङ जोड्ने बाटो निर्माण हुन लागेको छ, त्यसको लागि चाहिँ आभारका साथमा धन्यवाद दिन चाहन्छु। अब यो मुख्य कुरा आज हामी यही बाटोको लागि आइरहेछौँ। हाम्रो त्यहाँ माथिको अहिले पनि हामी 16 घर चाहिँ त्यहाँ बस्ती त्यहाँ बसिरहनु भएको छ। बाटो नहुँदै पनि कस्तो छ भने त्यहीँ माथि पनि सोलो गएको छ, कतिपय घरहरू चर्केको छ। बर्खामा उहाँहरू इन्डिया गएर बस्नुहुन्छ, श्रीमान उतै हुनुहुन्छ, बर्खामा रिस्क भएर इन्डिया बस्नुहुन्छ अनि हिउँद लगाएर यसो आउने त्यस्तो पनि गर्ने अवस्थाहरू छ। त्यही भएर अब बस्तीलाई संरक्षण गर्दै हामी यो बाटोलाई चाहिँ सम्पन्न गर्नेमा चाहिँ हामी जुटिरहेका छौँ। हामी हिजो दिनभरि नगरपालिकामा बसेर एक किसिमको उहाँहरूलाई चाहिँ सहज होला, भोलि अलिकति सजिलै निदाउन सक्नु होला भनेर ल हामी छौँ है, पऱ्यो भने हामी छौँ है भनेर सडक पालिका हामी बसेर स्थानीय जनता बसेर एउटा चाहिँ कागज हामी छौँ भनेर पनि गरिरहेका छौँ। अब यो कुलो यही विकासले ल्याएको थोरै विनाशमा कुलो पनि भत्किएको छ। अब यो कुलोको कुरा गर्दाखेरि के छ भने वडाले चाहिँ योजना छनौट गर्ने प्राथमिकरण गर्नुपर्ने हुन्छ। सायद पहिलाको जनप्रतिनिधिले गर्नुभएको थियो होला, म आएदेखि एक नम्बरमा यही राखिरहेको छु। हाम्रो त लगभग 200 बिघाभन्दा बढी यो चाहिँ जमिन खेतीयोग्य जमिन छ र त्यसलाई हामीले कृषियोग्य भूमि गरिरहेको छौँ भूवर्गीकरणको लागि। हामी यसलाई अब बस्ती विकास नगरेर कृषियोग्य नै गरेन भनेर गरिरहेछौँ। तर के छ भने यतापट्टिको हाम्रो पहुँच नहुँदै गर्दा बस्तीमा चाहिँ सबै चाहिँ खोल्सा खोल्सी सबै कुलाहरू सबै पक्की भइसके। जुन कृषियोग्य भूमि छ त्यहाँ अहिलेसम्म कतैबाट पनि चाहिँ नजर परेको छैन, बजेट परेको
200 बिघा छ।
छ।
200 बिघा होला।
होला होला, लगभग तलबाट माथि चक्को होला, उहाँ तल धुली तक पऱ्यो नि, त्यो एरिया ल्याउनु पऱ्यो।
तल त्यो विद्युत हजुर। त्यही भएर अब हामीले वडाको कहिले चाहिँ वडाका सबै बजेट यहाँ हालेर कहिले 7 लाख रुपियाँ होइन, कहिले 2 लाख रुपियाँ, कहिले 3 लाख यसो गरेर सानो सानो मात्रै गरेका छौँ।
त्यो ठुलो
त्यसैले चाहिँ यो बस्ती यो फाँटलाई जोगाउनको लागि हजुरले चाहिँ विशेष पहल गरिदिनु होला।
ठिक छ।
त्यसै गरेर फेरि अब त्यो फाँटलाई जोगाउनको लागि कुलो त चाहियो नै। अब यो तटबन्धको कुराहरू पनि त्यस्तै छ हेर्नु, खैरा हुँदै अर्लाबाङ त्यो बरौला होइन, सरङबेसी हुँदै बरौला जोड्ने सायद हजुरको त्यहाँ माथि किताबमा कोही दर्ज भयो होला, हजुरले
सरङ बेसी हुँदै
1 करोड बजेट गत वर्ष पनि पारेको छ त्यसमा।
हुँदै चाहिँ अब यसलाई चाहिँ जोडिदिनु भयो भने त्यसपछि।
ठिक छ,
सबै जग्गा यो भयो। यो बिचमा हाम्रो यो के हुनुभयो, यो नगरपालिका र गाउँपालिका भन्ने मात्र नाम भयो। यो मलरानीको मुनि के रहेछ यो खोलाको तिरामा यो तटबन्धन हुन सकेन सर।
होइन, ठिक छ। नगर गाउँ हामी सबै छौँ, केही फरक पर्दैन।
त्यही भएको हुनाले तैतिर हेर्न त अलिकति फरक परे जस्तो लागेको।
अब तीन थरी सरकार छन्, त्यसो भएर चिन्ता नगर। मलाई यहाँ चाहिँ आउन मन पहिले लागेको थियो। के हुन्छ भने निर्धारित कार्यक्रममा आयो, त्यहाँ पुग्यो, फर्क्यो, त्यस्तो भइराख्ने। हिजो म 8 बजे काठमाडौँबाट हिँडेको, अनि बिहान 5 बजे बड्डाणाबाट यही कार्यक्रमका लागि भनेर 2 बजे सुतेको टोली बिहान 5 बजे उठाएर यहाँ ल्याएको। अहिले यो स्थलगत के भएको छ भनेर हेर्नका निम्ति मैले सडक डिभिजनको हाकिम साहबलाई पनि भनेको थिएँ, उहाँ काठमाडौँ हुनुहुँदो रहेछ, अनि उहाँहरू आउनु भएको छ, जे होस् सडक डिभिजन पनि आउनु भएको छ। यो काम अहिले अनगोइङ नै छ, त्यसो भएको हुनाले यसमा ठ्याक्कै अरू धेरै कुरा भन्नुपर्ने छैन। यो बाटोलाई चाहिँ बजेटको समस्या छैन। पहिला 1 करोड 62 लाख बजेट छुट्याएको हो गत वर्षको कार्यक्रममा, अनि त्यसको ठेक्का लाग्यो, लो बिडमा जति रह्यो बचेको पैसाको पनि ठेक्का लाग्यो, दुईचोटि ठेक्का लाग्यो। स्रोत सुनिश्चित भएको छ। त्यो 6 करोडको कामले स्ट्रक्चरदेखि धेरै कुराहरू यहाँ हुन्छन् भन्ने लाग्छ। स्थलगत हेरेपछि तपाईँहरूको बस्तीको सेफ्टीको के हुन्छ त भन्ने पनि प्रश्न छँदै थिए। पारीबाट हेर्दाखेरि पनि देखिने हो नि ढाँडा त, अनि भरतजीको घर नपुगिएको हो तर देखिराखेकै हो ढाँडा। त्यसपछि यो कुलोको भयो, तटबन्धको भयो, मल्लरानीको तल फेदी तटबन्ध भएन भन्ने पनि आएको छ कुरो, त्यो तटबन्ध चाहियो भन्ने छ। यी सबै कुरा ध्यानमा राखेर कम्तीमा स्थलगत रूपमा थाहा भयो सबै मेयर साहबसहित स्थानीय समझदारी बनोस् भन्ने कुरामा वडा अध्यक्षसँग मेरो कुरा पनि भएको थियो। यस्ता भेटघाटले हामीलाई त्यो विषयवस्तु बुझ्न पनि सजिलो हुन्छ। एकदम सबैलाई धन्यवाद भन्छु। एउटा यो चिजसहितको एउटा कभरिङ लेटरको सङ्घलाई जलस्रोत मन्त्रालयलाई लेखेर मलाई पठाइदिनु।
यो जति छोडिदिएको नि यो मल्लरानी हो क्या, यो मल्लरानी पर्यो।
यो चाहिँ मल्लरानी हो।
25 वर्ष भयो पीडित हुन लाग्यो, तिरेकै छ।